मैले स्पष्ट रूपमा भारतीय पक्ष र विशेष गरेर प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्दाखेरि मैले के बताइरहेको छु भने हामी अब चाहने, हामीले चाहेको, हामीले अगाडि बढ्न चाहेका विभिन्न क्षेत्रहरू छन्। ती क्षेत्रहरू भनेको समृद्धिसँग जोडिने क्षेत्रहरू छन्। समृद्धिसँग जोडिने क्षेत्रहरू मैले खेलकुददेखि आइटीसम्मको एउटा ठुलो एउटा वाइड एउटा पिक्चरको कुराकानी गरेको छु, जहाँ हामी सहकार्य गर्न सक्छौँ र यो सहकार्यले हामीलाई आर्थिक रूपमा पनि अगाडि बढ्नलाई मद्दत गर्ने तहको हाम्रो सम्बन्ध, हाम्रो मित्रता हुन सक्छ र यी ठाउँहरू हुन् ती सम्बन्धहरू अगाडि बढ्ने र विगतमा भएका केही कमी कमजोरी रहेछन् भने पनि हामीले त्यसको भारी बोकिरहनु पर्ने छैन। चाहे हाम्रो पोलिसी ग्यापका कारणले हामीले सँगै आयोजना गर्ने भनिएका आयोजनाहरू समयमा सम्पन्न नभएका हुन् या भोलि हामीले सँगै सहकार्य गरौँला भनेर राखेका र गर्नुपर्ने आवश्यक पर्ने कुराहरू हुन्। यी सबै कुराका लागि हामी रासोपा ओपन छ, वर्तमान सरकार खुला छ। त्यसकारणले बिना कुनै भारी, बिना कुनै ब्यागेज समृद्धिको यात्रामा र डेभलपमेन्ट डिप्लोमेसी, विकास कूटनीतिको माध्यमबाट हामी अगाडि बढ्न तयार छौँ। यसैमा केन्द्रित भएर आपसी हित र आपसी सम्मानलाई मध्यनजर राख्दै हामी अगाडि बढ्छौँ। एकअर्काप्रति घृणा र द्वेषबाट होइन, एकअर्काप्रति सम्मान र सम्भावनाको बाटोहरू पहिलाएर हामी सँगसँगै हिँडेर समृद्धिको त्यो नेपालको वर्षौँदेखिको चाहना पुरा गर्ने बाटोमा हिँड्छौँ भनेर पारदर्शी रूपमा, खुला रूपमा कुरा गरेको हुनाले हाम्रा विषयवस्तु यिनै रहे।